नमस्कार, जनकपुरको जानकी मन्दिरबाट हामी जनता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। स्थानीय तहको निर्वाचनका निम्ति हामीले प्रदेश नम्बर 2 लाई केन्द्रित गरेर हामी जनता यहाँहरूका बीचमा जोड्दै आइरहेका छौँ। जनताकै माझबाट जनताका प्रश्नहरू सोधिने यो कार्यक्रममा आज हामी जनकपुर उपमहानगरपालिकाका प्रत्याशीहरूसँग यहाँ उपस्थित भएका छौँ। एउटा पर्यटकीय ऐतिहासिक सहरमा आइपुग्दा यतिखेर जनकपुरमा पनि चुनावी सरगर्मी निकै बढेको छ। विभिन्न दलका प्रतिनिधिहरू, प्रत्याशीहरू यतिखेर चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। जनकपुर उपमहानगरपालिकाको प्रमुखका निम्ति यतिखेर प्रमुख पार्टीहरूकै बीचमा प्रतिस्पर्धा देखिएको छ। राष्ट्रिय जनता पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले, सङ्घीय समाजवादी लगायतका दलहरू यो प्रतिस्पर्धामा रहनु भएको हामीले पाएका छौँ। अन्य दल नेकपा माओवादी र अरू दलहरू पनि यो प्रतिस्पर्धामा हुनुहुन्छ। आज हामीसँग चारजना अतिथि हुनुहुन्छ। हामीले अन्य दलका प्रत्याशीहरूलाई पनि निम्ति आएका थियौँ, निम्त्याउने प्रयास गरेका थियौँ। कतिपयको व्यक्तिगत र कतिपयको राजनीतिक कारणले गर्दा यो कार्यक्रममा उपस्थित हुन सक्नु भएन। आज हामीसँग नेपाली कङ्ग्रेसका तर्फबाट मनोज शाह हुनुहुन्छ, जो प्रमुख पदका निम्ति यहाँ प्रत्याशीका रूपमा प्रस्तुत गर्नुभएको छ। त्यसैगरी राष्ट्रिय जनता पार्टीका लालकिशोर शाह हुनुहुन्छ। त्यसैगरी एमालेका तर्फबाट लक्ष्मीनारायण भगत हुनुहुन्छ र अर्का अतिथि, अर्का प्रत्याशी हुनुहुन्छ सङ्घीय समाजवादी पार्टीका तर्फबाट विष्णुदेव शाह। यहाँहरू चारैजनालाई स्वागत छ र स्वागत छ तपाईँहरू सबैलाई जो यो कार्यक्रममा सहभागी हुनुभएको छ र आफ्ना भोलिका प्रतिनिधिसँग सिधा प्रश्न राख्न सक्नुहुन्छ। यो मेरो आग्रहसँगै अब म सबैभन्दा पहिले आजका अतिथिहरूतर्फ जान चाहन्छु। कृपया तपाईँहरूले आफ्ना विषयवस्तु राख्दाखेरि बुँदागत रूपमा संक्षेपमा राख्नुहोला, सटिक रूपमा राख्नुभयो भने बुझ्न र बुझाउन पनि सजिलो हुन्छ। यो आग्रहसँगै म सबैभन्दा यो यतातर्फबाट जान चाहन्छु। लालकिशोरजी, तपाईँ यो जनकपुर उपमहानगरपालिकाको प्रमुख पदमा दाबी गरिरहँदा तपाईँको एजेन्डा, तपाईँको मुद्दा चाहिँ के हो?
सबभन्दा प्रथम तपाईँलाई म यो भन्न चाहन्छु, यो लालकिशोर शाहको उम्मेदवारी होइन, यो मधेस मुद्दाको उम्मेदवारी हो, राजपा नेपालको उम्मेदवारी हो। राजपा नेपालले दुई चरणको निर्वाचन बहिष्कार गरिसकेको अवस्थामा तेस्रो चरणको निर्वाचनमा किन प्रवेश गर्यो भन्ने प्रश्न मधेसमा आउँदा कुनै पनि मिडियाले यसरी चाहिँ प्रवेश गर्नुपर्दछ। किनभने मधेस भनेको नेपालको एउटा यो देशको महत्त्वपूर्ण अङ्ग हो। यस देशमा बसोबास गरेका 100% को घेरामा 52% भन्दा बढी आबादी भनेको मधेसको हो। मधेसको आफ्नो सभ्यता छ, मधेसको आफ्नो संस्कृति छ, मधेसको आफ्नो धर्म, सभ्य भाषा, आफ्नो भेष, आफ्नो भूषा आदि इत्यादि छन्। मधेसको आफ्नो इतिहास छ। दुई चरणमा किन एकजना शहीद हुनु पर्यो निर्वाचनको क्रममा? किन भैरहवामा महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी, राजपा नेपालका लगायतका नेताहरू, शीर्ष नेताहरू हजारौँ हजारको आमसभा भइरहेका बखत एकातिर भोट माग्ने क्रम जारी थियो, अर्कोतिर बहिष्कार गर्ने क्रम जारी थियो। त्यति बेला किन भोट माग्नेहरूलाई सुरक्षा दिएर सुरक्षा कवच बनेर प्रहार प्रहरी प्रशासनले भोट माग्न अग्रसरता प्रदान गरेको थियो भने बहिष्कार गर्ने शक्तिलाई लोकतन्त्रको विरोध गर्ने अधिकार हुन्छ, त्यसमा चाहिँ गोली प्रहार गरियो। झन्डै नेता, शीर्ष नेताहरू बसेको मञ्चमा गोली प्रहार गरियो, सैकडौँजना घाइते भए। किन? यो प्रश्न हो। अहिले राजपाको मुद्दाहरूमध्ये शहीदको घोषणा 13 जनाको बाँकी थियो, त्यो पुरा भयो। त्यस्तै
लालकिशोरजी, म तपाईँकोमा आउँछु फेरि दोस्रो चरणमा।
एकैछिन ल,
हामीसँग अर्का सङ्घीय समाजवादीका विष्णुदेव शाह हुनुहुन्छ। तपाईँलाई पनि यही प्रश्न, तपाईँको उम्मेदवारीको पहिलो चाहिँ दाबी के हो, त्यसपछि अन्य प्रश्नहरूमा हामी जाने।
पहिला त म सबै यहाँ उपस्थित सबै साथीमा मेरो नमस्कार छ, जय मधेसको अभिवादन गर्न चाहन्छु। मेरो उम्मेदवारी यस कारण छ कि 2062 को जन आन्दोलन मधेस आन्दोलनबाट मधेसी जनताको अधिकार सदियौँ 200-250 वर्षदेखि यो देशमा एकल जातीय राज खसवादीले शासन गरेको र मधेसलाई पूर्व पश्चिम महाकालीसम्मको मधेसलाई मधेसीलाई एउटा भोट लिने र शासन गर्ने जुन खसवादीको मानसिकता छ त्यसको त्यो अधिकारको लागि यो देशमा बस्ने 85% मधेसी, दलित, जनजाति, आदिवासी, थारू, मुस्लिमको अधिकारको लागि के भइरहेछ यो त? अधिकारको लागि 62-63 को जुन मधेस आन्दोलन थियो त्यो मधेस आन्दोलनको जुन 12 बुन्दे 8 बुन्दे जुन सम्झौता गरेको थियो राज्य पक्षले त्यो अनुसारको संविधानमा यो नै के भइरहेछ, आवाजै आएछ। त्यो अनुसारको संविधान हाम्रो मधेसी सैकडौँ जनता मधेसी जनताहरू शहीद भएको थियो। किन शहीद भएको थियो? कि यो मधेसी जनताको अधिकारको लागि यो देशमा 200-250 वर्ष जनताको एकल जातीय राज्यले शासन गर्दै आएको छ, त्यो अधिकारको सुनिश्चित गर्नको लागि अहिले हाम्रो पार्टी यो आन्दोलनकै रूपमा यो चुनावलाई पनि स्वीकार गरेको छ। यो पनि एउटा आन्दोलनको एउटा रूप हो भनेर बाइलेटको एउटा शक्ति दुईवटा हुन्छ, एउटा बाइलेटमा हुन्छ कि बुलेटमा हुन्छ। त हामीले त बुलेट उठाउन सक्दैनौँ, त जनताको मत लिएर हामी चाहिँ यो चुनाव जितेर फेरि आफ्नो जुन मधेसको जुन एजेन्डा छ, मुद्दा छ, त्यसलाई स्थापित गर्नको लागि यो हाम्रो चाहिँ यो चुनाव लड्दै गएका छौँ।
हामीसँग मनोज शाह पनि हुनुहुन्छ, तपाईँको चाहिँ उम्मेदवारी किन?
आज यो जानकी मन्दिरको प्राङ्गणमा सम्पूर्ण उपस्थितहरूमा हामी साथै एभी न्युजबाट हेरिरहनु भएकोमा म नेपाली काङ्ग्रेस तर्फबाट म मनोज कुमार शाह हार्दिक जय नेपालको अभिवादन गर्न चाहन्छु। हाम्रो उम्मेदवारी किन हो भने अहिले हाम्रो देशलाई संविधान चाहिएको थियो र यही संविधान अन्तर्गत अहिले जुन स्थानीय निर्वाचन भइरहेको छ, जसमा हाम्रो 2 नम्बर प्रदेशको राजधानी जनकपुर बनाउनका लागि हामीहरूले यो उम्मेदवारी प्रस्तुत गरेका छौँ। अब 2 नम्बर प्रदेशका राजधानी जनकपुर बन्नुपर्दछ र जनकपुरलाई धेरै विकास गर्नुपर्ने रहेको छ। साथै यो 2 नम्बर प्रदेशमा जब संविधान भयो, संविधानको घोषणा भयो, त्यहाँ आन्दोलन पनि भइरहेको थियो। त्यो आन्दोलनलाई सबै समाधान गर्नको लागि र जुन त्रुटिपूर्ण संविधान छ त्यसलाई सच्याउनको लागि र त्यसमा भएका बुँदागत त्रुटिहरूलाई पनि हाउसबाट पास गराउनलाई नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवारी हामी दिएका छौँ। साथै जनकपुर खास गरेर हाम्रो लोकल धार्मिक पटकीय नगरी हो। यहाँका ट्रेनवेज, एयरवेज र रोडवेज सम्पूर्ण अव्यवस्थित अहिले रहेको छ र त्यसलाई जसरी हामी यदि यहाँ जनकपुरलाई अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने हामी होइन, हामी निजगढमा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्ने हो र जनकपुरलाई रिजनल एयरपोर्टको रूपमा हामी डेभलप गऱ्यौँ भने हाम्रा सम्पूर्ण नाइट जसरी राति पनि हामी प्लेन यहाँ उडाउनु पर्ने भएको रहेछ र खानेपानीको समुचित व्यवस्था गर्नुपर्नेको छ, बिजुलीको समुचित व्यवस्था गर्नुपर्नेको छ, साथै यहाँ खेल मैदान छैन, स्टेडियमको समुचित व्यवस्था गर्नुपर्ने रहेको छ। साथै यहाँ मच्छरको प्रकोप पनि बढिरहेको छ। पहिले पनि नगरपालिकामा अब धेरै दिनदेखि स्थानीय निकाय खाली पनि भएको भन्ने सर्वविदितै छ। साथै 2 चरणमा निर्वाचन भएर जुन यहाँ स्थापित भएको छ, यहाँ नेपाली काङ्ग्रेसका मेयर र उपमेयर कहिले पनि भोटबाट स्थापित भएको छैन। त्यसपालि यसपालि हामी नेपाली काङ्ग्रेसको नगर सभापति हो र निरन्तर 44 सालदेखि नेपाली काङ्ग्रेसमा लागेको हुनाले हाम्रो आफ्नो जनकपुरको समृद्धि र जनकपुरलाई धार्मिक पटकीय नगरी बनाउनको लागि।
हस्, धन्यवाद यहाँलाई। हामी फेरि यहाँसँग आउनेछौँ। हामीसँग लक्ष्मीजी हुनुहुन्छ, लक्ष्मीनारायण भगत नेकपा एमालेका तर्फबाट। तपाईँको चाहिँ मुद्दा अलि फरक छ कि उही राष्ट्रिय राजनीतिमै बढी केन्द्रित छ। हामीले अघि सुन्यौँ स्थानीय समस्याहरू र स्थानीय स्तरमा देखिएका अन्य चुनौतीहरूतर्फ भन्दा पनि बढी चाहिँ संविधान संशोधन र राष्ट्रिय राजनीतिमा उहाँहरू केन्द्रित हुनुभयो। जनकपुरलाई कसरी सुन्दर र कसरी एउटा पर्यटकीय सांस्कृतिक सहरका रूपमा स्थापित गर्ने भन्ने बारेमा तपाईँको धारणा के छ?
म यो भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी, यो नेपाल कम्युनिस्ट पार्टी गरिबहरूको जनताको पार्टी हो। लोकतन्त्र र प्रजातन्त्रमा विश्वास गर्छ र जनकपुरलाई राजधानी बनाउनु छ, जनकपुरलाई महानगरपालिका बनाउनु छ र यहाँका जनताहरूलाई धेरै दुःख भोगिरहेका छ। यो यहाँ शिक्षामा धेरै कमी आइरहेको छ। शिक्षा, गुणस्तरीय शिक्षा दिलाउनको लागि, हस्पिटलमा सुधार ल्याउनको लागि, अनि पर्यटकीय क्षेत्रको लागि बस्नको राम्रो व्यवस्था छैन।
त्यो पर्यटक क्षेत्र भए तापनि पर्यटक क्षेत्र बस्नको बाँसको घाँसको व्यवस्था राम्रो नभएको छैन। पोखरीहरूलाई चाहिँ पर्यटकहरू आउँछ, पोखरीमा स्नान गर्नेलाई सुदृढीकरण पोखरी बनाउँछ, एउटा गङ्गा सागरको रूपमा लिएको छु। या जनकपुर विश्वविद्यालय चाँडै नै बनाउँछु। जनकपुरदेखि अयोध्यासम्मको नेपाल सरकारको जो टार्गेट छ ट्रेन चलाउने, त्यो ट्रेनको लागि व्यवस्थित गर्नको लागि चाँडै सञ्चालन गर्नको लागि यहाँ एमाले पार्टीलेबाट उम्मेदवारी दिएको छु, यो पनि चाँडै व्यवस्थित गराउँछु। जयनगर टु बर्दिवास र जनकपुर भँदै बर्दिवाससम्मको छ, यो कार्यक्रम गभर्मेन्टले सञ्चालन गरिसकेका छन्, यसलाई पनि चाँडै सञ्चालन गर्न लाग्छु। यहाँ के छ रङ्गभूमि छैन, यहाँ देश रङ्गभूमिमा नभएपछि यहाँका युवाहरू राम्रोसँग परिचालन भइरहेको छैन। रङ्गभूमि नभएर खेलकुदमा धेरै समस्या आइरहेको छ। धर्मशालाको पनि त्यो ठुलो धर्मशालाको व्यवस्था पनि गर्नुपर्नेछ। र समस्त रूपमा जनकपुरलाई अब बाटो नभएर, नाला नभएर यहाँका व्यापारीहरूलाई फस्टाउने उद्देश्य भएछैन। फ्याक्ट्रीहरू त्यो बन्द भएको
हस्, धन्यवाद।
मेरो प्रश्न लालकिशोरजीलाई छ। म 8-9 मा पढ्दाखेरि घन्टी छाप र चस्मा छापमा उहाँहरू उठ्नु भएको थियो। त्यसपछि स्थानीय तहमा उहाँ सायद सहायकमा हुनुभएको थियो। त्यो बेलाको रकम कति आएको थियो र कहाँ कहाँ विकास गर्नुभएको थियो र उहाँ कुन पार्टीमा लाग्नुभएको थियो? त्यसपछि उहाँले यो मधेसी दलमा लाग्दाखेरि कारण के हो र उहाँको दुईवटा प्रदेशमा चुनाव उहाँको पार्टीले भाग लिनु भएन र यसमा किन आउनुभयो, त्यसको लागि स्पष्ट गरिदिनुको लागि उहाँलाई हार्दिक अनुरोध।
लालकिशोरजी, तपाईँले अघि सुरुमै यो प्रसङ्ग पनि उठाउनु भएको थियो, जवाब दिनुहोला। तपाईँको अहिलेसम्मको बहिष्कार र यो निर्वाचनमा सहभागिता एउटा प्रश्न, त्योभन्दा अगाडिको तपाईँको चाहिँ उहाँको प्रश्न थियो, यसको जवाब दिनुहोला कृपया।
एउटा कुरो त तपाईँले प्रश्न गरिहालौँ। तपाईँ 8 क्लास पढ्दा मलाई उपमेयर भएर भ्रष्टाचार गरेको देख्नुभयो। म 8 क्लास पढ्दा यही देशमा नयाँ शिक्षा योजनाको विरुद्धमा आन्दोलन हुँदा कामेश्वर र कुशेश्वर बढिरहँदा 6 क्लास र 8 क्लासका विद्यार्थी मिथिलेश दुबे कटैया मरिरहँदा लालकिशोर 8 क्लासमा हुँदा जलेश्वरको कारागारमा बसिरहेको अवस्था थियो। त्यसोले के छ भने उपमेयर हुँदा लालकिशोरले के गर्यो? म चुनौतीका साथ भन्न चाहन्छु, म त्यति बेला 4 धुर 1 कनमा भएको पुर्खौली सम्पत्ति मैले स्वयं आफ्नो श्रीमतीको गहनाहरू बिक्री गरेर जति बेला म जेल बस्थेँ, 37 सालमा मैले विवाह गरेको थिएँ, 38 सालमा मैले आफ्नो श्रीमतीको गहनाहरू बेचेर मैले किनेको जग्गामा घर बनाएर बसिरहेको छु। म चुनौती दिन चाहन्छु, नेपालको कुनै पनि कोनामा 1 धुर त्यसपछि 4 धुर 1 कनमा भन्दा बढी जग्गा ल्याइदियोस् र भ्रष्टाचार तपाईँ सुन्नुहोस्, सुन्ने क्षमता राख्नुपर्छ के प्रश्न गर्दाखेरि। र म यही मिडिया मार्फत म यही मिडिया मार्फत भन्न चाहन्छु, भ्रष्टाचारको कुरा गर्नेले नेपाली काङ्ग्रेससँग, एमालेसँग सोध्नुपर्छ, माओवादीसँग सोध्नुपर्छ, जसले अरबौं खर्बौंको बजेट खाएको छ। यही जिल्लामा नेपाली काङ्ग्रेस, एमाले, माओवादीका जितेका सांसदहरू, विधायकहरू, समानुपातिक भएका सांसदहरू, मन्त्रीहरू जो 25 वर्षदेखि निरन्तर शासन गरिरहेको छ, त उसको सम्पत्तिको विवरण ल्याउनु पर्यो। मैले यहाँ म चुनौतीका साथ भन्न चाहन्छु, मैले गरेको कामहरू यहाँ नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य जनक मन्दिरलाई घेरामा डालेको थियो, त्यसलाई चारैतिर उसले निजीकरण गरेर त्यसले भत्ताहरू महिनामा पैसा उठाइरहेको अवस्था थियो। 25 वर्ष अगाडि डाक्टर श्रीकान्त झा 3 नम्बरको वडा अध्यक्ष भएको थियो।
ठिक छ लालकिशोरजी, म प्रश्नहरू तपाईँलाई नै प्रश्न सोध्न दिन्छु म, तपाईँहरूलाई प्रश्न
प्रश्न सोध्नुहोस्, प्रश्न सोध्नुहोस्, प्रश्न आएपछि प्रश्न सोध्नुपर्छ, सुन्नुहोस्, म क्लियर गर्नुपर्छ।
सर।
प्रश्न आउँदा सुन्नुपर्छ।
म राजकिशोर सिंहसँग एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँले घोषणा पत्र स्मार्ट सिटी बनाउनु होइन, स्मार्ट सिटीको घोषणा गर्नुभएको छ। तपाईँ उपमेयर हुनु बेलामा जनकपुर रामायण चौकदेखि लिएर जानकी मन्दिरसम्म बाटो फराकिलो हुन लागेको थियो। उत्तरतिरबाट सबै घर टुट्यो, उत्तरतिरबाट सबै घर टुट्यो र दक्षिणतिर घर तपाईँको घरले अहिलेसम्म अदालतमा मुद्दा छँदैछ, तपाईँले मुद्दा दिनुभएको छ। के तपाईँ विकास अवरुद्धि कि विकास प्रेमी?
प्रश्न र जवाफ भनेको एकअर्काको पुष्टि गर्ने कुरा हो, पूरक हो। प्रश्न गर्नेले खाना पकाउनेले जब घरमा हाम्री आमा बहिनी दिदीले खाना पकाउनुहुन्छ त निश्चय पनि उहाँको इच्छा के हुँदो रहेछ भने मैले पकाएको खाना मेरो श्रीमानले, मेरो छोराले, मेरो घर परिवारका सदस्यहरूले राम्ररी प्रियामा बसेर खानु। त्यो खाना पकाइसकेको खानालाई लात्तीले हान्यो भने त्यो अन्नपूर्णा मातालाई स्वतः मतलब के छ भने अपमानित गरिएको ठानिन्छ, त्यो बर्बाद हुन्छ। प्रश्न गर्ने साथीले मलाई लाग्छ त्यो मिडियालाई मैले भन्नुभन्दा उहाँहरूले भन्न सक्नुपर्छ कि तपाईँ रोक्नु पर्नुहोस्, उहाँको जवाफ मलाई सुन्न दिनुहोस्। होइन, प्रश्न के छ भने होच्याउने किसिमबाट गर्नुहुन्छ मलाई लाग्छ। जनकपुरको एउटा आफ्नो इतिहास छ, यहाँका युवाहरूको यही मन्दिरभित्र दुर्गानन्द झा 2018 सालमा शहीद भएको थियो राजा महेन्द्रमाथि बम प्रहार गरेर, र यसको अहिलेसम्म त्यसको विभेद हामीले भोगिरहेका छौँ। त्यसोले यो एउटा इतिहास छ। म युवा साथीहरूलाई साग्रह अनुरोध गर्न चाहन्छु, तपाईँ प्रश्न गर्नुहोस् र धैर्यताका साथ सुन्नुहोस्।
सबलाई टोली पठाइने
उता मैले दिइरहेको थिएँ कि मैले 5 वर्षसम्म काम गरेको कुराहरू आइरहेको थिएँ।
पोइन्टमा उत्तर आउनु पर्यो क्या, प्रश्नको उत्तर आउनु पर्यो, भूमिका बाँध्नु भएन क्या, भूमिका भयो यार, जवाबमा जाउँ त भूमिका बाँध्नु भएन,
अरूलाई भन्ने
जवाबमै गइरहेको छु। त्यति बेलाको हिसाब किताब मलाई लाग्छ।
अब ढिलै ढिलो भयो क्या,
म एक शब्दमा भन्न चाहन्छु कि म उपमेयर भएको बेलामा मैले गरेको सङ्घर्षहरू र मैले भ्रष्टाचार विरुद्ध उठाएका मुद्दाहरू अहिले पनि नजिरको रूपमा छ र जुनसुकै गलती काम भएको अवस्थामा मैले पुरा प्रतिपक्षको भूमिकामा म त्यहाँ आफ्नो भूमिका निर्वाह गरेको थिएँ।
यसमै दिन जान्छ।
त्यसोले प्रमाण हुन्छ कुनै पनि कुराको। जनकपुर यहीँनिर छ, यहीँ नजिकै छ, नगरपालिका यहीँ छ। त्यसोले यसमा मलाई भन्नुपर्ने केही छैन। उहाँले भन्नुभयो या बडा निहायत व्यक्तिगत कुरो हो। नेपालको सरकारद्वारा गरिने कामहरू, स्थानीय निकायद्वारा गरिने कामहरू म बडा गर्वका साथ भन्न चाहन्छु, जनकपुरमा जुनसुकै काम भएको छ त्यो केन्द्रीय सरकारबाट आएर मलाई लाग्छ एउटा इँटा यहाँ गाडिएको छैन। जुनसुकै काम यहाँको जनताले आफ्नो सम्पत्तिबाट आर्जन गरेको दान दक्षिणाबाट मात्रै त्यो बनाइएको छ। रोडहरूको सवाल छ, कानुन त मैले बुझेअनुसार जुनसुकै सडकहरू फराकिलो यहाँ गरिएको छ त्यो क्रम जारी छ। हाम्रो एउटा कन्सेप्ट थियो न्यू जनकपुरको, त्यो अब त्यो अलग कुरा हो, तर उहाँले निहायत व्यक्तिगत कुरा गर्नुभयो। सुन्नुहोस्, यस्ता वाहियात कुराहरूलाई, यस्ता वाहियात कुराहरू गर्ने, यस्ता वाहियात कुराहरू गर्नेहरू कहाँबाट सञ्चालित छन् मलाई थाहा छ। अदालतको यहाँ यही अदालतमा, नेपालको अदालतमा अहिलेसम्म देखिएका विभेदहरू त्यो प्रष्टसँग हामीले देखेका छौँ। त्यो एरियामा जनकपुरको यो एरिया मात्रै होइन, यो मैले फराकिलो गरेको एरियाहरू मुरली चोक देख्न सक्नुहुन्छ। विद्यापति स्मारक निर्माण समितिको अध्यक्ष मैले भएर मैले बनाएको छु, एउटा विवाद भएन। यही भानु चोकमा गलत निर्णय भएको थियो, लाखौँ रुपियाँ त्यहाँ भ्रष्टाचार गरिएको थियो, मैले त्यसलाई
हामीहरूलाई मौका दिने कि नदिने? हामी किन हामीहरू बसेका त?
अब जानुपर्छ
नियन्त्रण गरेको थिएँ। अहिले कुन चाहिँ निर्णय छ त्यो निर्णय तपाईँ देखाइ सुन्नुहोस्, त्यो निर्णय तपाईँ देखाइदिनुहोस्, अदालतको निर्णयमा देखाइदिनुहोस् र यो निर्णय मैले रोकेको हुँ भनेर तपाईँ देखाइदिनुहोस्।
त भएन नि।
मेरो प्रश्न नेपाली कांग्रेस र एमालेलाई हुनेछन्। जुन एमाले पार्टी आज कुन मुखले यहाँ उम्मेदवारी दिन आएको छन्, त्यही एमाले पार्टीले मधेसलाई माखो साङले भनेको जुन बेला 1800 किलोमिटरमा मधेसी जनता पानीमा उभिएर हातोमालो गरेको थियो, त्यसलाई चाहिँ माखे साङ्लो भनेको थियो त्यही एमाले पार्टीको नेताहरू केपी ओली र वामदेव गौतमले। यही मधेसका जनतालाई युपी बिहार भन्ने त्यही एमाले पार्टीका नेताहरूले त्यो मधेसमा कुन हैसियतले चाहिँ चुनाव लड्न आफ्नो मान्छेलाई पठाएको छन्, त्यो प्रश्न मेरा एमाले पार्टीसँग छन्।
हेर्नुहोस्, नेकपा एमाले पार्टी लोकतन्त्र, गणतन्त्र र को आस्थाको विश्वास भएको पार्टी हो। यो माके साँक्रो भनेको पुरा बुझ्नु हामीहरूको नेगेटिभ पक्षले लिएको छ। नेकपा एमाले पार्टी त्यस्तो कुरा राखेको छैन। सम्झने बुझ्ने मान्छेहरूले आफ्नो आफ्नो तरिकाबाट व्याख्या गरेको छ। म पनि मधेसी मान्छे हो, मलाई विश्वास छ कि आफ्नैलाई कसैले गाली गर्छ भनेदेखि गाली सहनु अपमान हुन्छ। त्यस कारणले गाली दिएको छैन, गाली दिने पनि छैन। अब बुझ्नेमा उनीहरूको उहाँहरूको फरक होला, त्यस कारणले आफ्नो आफ्नो ढङ्गबाट व्याख्या गर्नुभएछ। एमाले सम्पूर्ण व्यक्तिको प्रहरी, सैनिक, कर्मचारी, वृद्ध, युवा सम्पूर्ण जातिको पार्टी, सम्पूर्ण व्यक्तिको पार्टी भएकोले यो नेकपा एमालेको पार्टी यस्तो भन्छ मैले विश्वास गरेको छैन। बुझ्न र बुझ्नमा फरक पऱ्यो होला, त्यसको लागि क्षमा माग्न चाहन्छु।
हस्
यो कुरालाई नउठाइदिनुहोस्, यसलाई राजनीतिक एजेन्डा न, किन यो जनकपुरलाई राजधानी बनाउनु छ। पार्टी सबभन्दा पहिले आफ्नो एजेन्डामा राखेछ जनकपुरलाई राजधानी बनाउँछु। यो एजेन्डालाई मैले साटिएको छु, राजधानी बनाउँछु।
हस्, लक्ष्मीनारायणजी तपाईँसँग अब हामी फेरि आउला। हामी मनोजजीसँग पनि त्यही प्रश्न थियो।
सम्पूर्ण शहीद परिवारप्रति हाम्रो नमन र हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। साथै हाम्रो के छ 2007 सालदेखि हाम्रै मित्र अहिले कुरा गर्नुभएको छ कि दुर्गानन्द झा र अरविन्द झा यही जानकी मन्दिरको प्राङ्गणबाट ब्रह्म प्रहार गर्नुभयो, त्यो पनि नेपाली काङ्ग्रेसकै शहीद हो। हाम्रै गणेश तिवारी, हाम्रा नेताजी हुनुहुन्छ गणेश तिवारीजी र कामेश्वर कुशेश्वरको कुरा जुन यहाँ दुकुहामा गर्दै हुनुहुन्छ, त्यो दिनको नेतृत्व नेपाली काङ्ग्रेसका हाम्रा नेता गणेश तिवारीजीले गर्दै हुनुहुन्थ्यो र आज हामी त्यही कामेश्वर र कुशेश्वर शहीदलाई सम्झेर हामी 2046 सालमा यो बहुदल ल्याएका हौँ र बहुदलपछि हाम्रो दुईवटा स्थानीय निर्वाचन मात्र भएको छ र देशलाई चलाउनलाई संविधान चाहिन्छ र यो संविधान साझा दस्तावेज हो, कुनै एउटा पार्टीको संविधान होइन। यो नेपाली काङ्ग्रेस, राजपा, एमाले र हाम्रा फोरमका साथी बस्नुभएका छन् र जुन पार्टीका साथीहरू यहाँ उपस्थित पनि हुनुभएका छैनन् त्यहाँहरूको पनि साझा दस्तावेज हो र यो संविधानमा त्रुटि भएकै छ, यसमा कुनै नकार्न सकिँदैन। किनभने अब राप्रपाले हिन्दू राष्ट्रको कुरा गर्छ, हामी धर्मनिरपेक्षता कुरा गरेका छौँ र यो नेपाल समाजले धर्मनिरपेक्षतालाई स्वीकार गरिसकेका छन्। जहाँ जहाँ संविधानमा त्रुटि छन् त्यो त्रुटि सच्याउनुपर्छ।
म विष्णुदेवकोमा आउन चाहन्छु। तपाईँ उहाँले एउटा प्रश्न के छ भने तपाईँहरू सुटुक्क फेरि सहभागी हुनुभयो
त्यही त ठिकै छ,
नहुँदै गर्दा
म त्यही प्रश्नमा आउँदैछु। तपाईँको 62-63 को मधेस आन्दोलनको पछि जुन गिरिजा प्रसाद कोइरालाले म एउटा पोइन्ट पनि थप्दैन, यो अन्तिम संविधानमा सङ्घीयता र के मतलब सङ्घीयता जुन माओवादीको एजेन्डा थियो, सुन्नुहोस् राम्रोसँग सुन्नुहोस्, त्यो कुरा छोडेर हाम्रो आदरणीय नेता उपेन्द्र यादवले 62-63मा जुन मधेस आन्दोलन गर्नुभयो, त्यसपछि 22 बुँदे र 8 बुँदे सम्झौता भयो। सुन्नुहोस् यहाँ, त त्यो सम्झौताको नेपाली काङ्ग्रेसले आफ्नै गरेको सम्झौता 12 बुँदे 8 बुँदे सम्झौतालाई उल्लङ्घन गरी उहाँकै सुशील कोइरालाकै नेतृत्वमा तपाईँको संविधान बनेको छ। म नेपाली काङ्ग्रेस एमालेको साथीलाई म तपाईँलाई उहाँलाई भन्न चाहन्छु कि तपाईँ कुन मुखले यहाँ चाहिँ वास्तवमा भन्नुहुन्छ भने म जनताको तर्फबाट म भन्न चाहन्छु कि कुन मुखले उहाँले भोट मागिरहनु भएको छ। यो संविधान बनाउने कुन यो मधेस सैकौँ मधेसको शहीद भएको थियो, त्यसपछि चाहिँ 22 बुँदे 12 बुँदे सम्झौता भएको थियो र त्यो सम्झौताको विपरीतमा गएर खसवादी पहाडी शासकहरूले मधेसको भावना विपरीत संविधान जारी गरेको छ। त म उहाँलाई भन्न चाहन्छु कि सुशील कोइराला नै प्रधानमन्त्री थियो नि, एमाले मात्रै दोषी छ, एमाले मात्रैले चाहिँ संविधान जारी गरेको छ भने त्यो त छैन। यो काङ्ग्रेस, एमाले र माओवादी तिनटै पार्टी मिलेर यो संविधान जारी गरेको छ। त के आवश्यकता पर्यो कि उहाँहरूले यो मधेसको सम्झौताको विपरीतमा गएर संविधान जारी गर्नु पर्यो? एउटा कुरो त्यहाँ छ। अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु कि पूर्व मेचीदेखि पश्चिम महाकाली तपाईँको काठमाडौँको विकास भएको छ, पोखराको विकास भएको छ, बुटवलको विकास भएको छ, नारायणघाटको विकास भएको छ, इटहरीको विकास भएको छ। तर तपाईँको राजविराजदेखि लिएर हेर्नुहोस्, राजविराज, सिरहा, जनकपुर, मलङ्गवा, जलेसर र तपाईँको प्रत्येक सहरहरूलाई नर्कीय रूपमा रूपान्तर गरेको छ। कसले गरेको छ? 25 वर्षदेखि यो देशमा कसले शासन गर्दै आइरहेको छ?
हुन्छ, म तपाईँकोमा आउँछु।
म यत्तिकै होइन, मलाई भन्न दिनुहोस्, 25 वर्षदेखि कसले शासन गर्दै आइरहेको छ?
एकपटक केही प्रश्नहरू लिउँ।
यो देशमा 52% मधेसी छ। मधेसीको बेटालाई अहिले 1,10,000 नेपालमा सेना छ, 1,000 पनि मधेसीको बेटा सेनामा छैन। 1.5 लाख प्रहरी छ, 1.5 लाख प्रहरी मध्ये 7,000 जम्मा प्रहरीमा मात्रै मधेसीको बेटा छ। एउटा आइजी डिआइजी दुईवटा 75वटा सिटोमा दुईवटा सिटो मात्रै मधेसीको बेटा छ। तपाईँलाई म भन्न चाहन्छु 2000 न्यायाधीश छ, 20वटा न्यायाधीश पनि चाहिँ मधेसीको बेटा भएको छैन। के पूर्व मेचीदेखि पश्चिम महाकाली, सुन्नुहोस्, मधेसीको जनताले काङ्ग्रेस एमालेलाई भोट दिएको छ कि छैन?
हस् त, धन्यवाद विष्णुजी, म तपाईँकोमा आउँछु, तपाईँकोमा म आउँछु।
मधेसी जनताले काङ्ग्रेस एमालेलाई भोट दिएको छ कि कसलाई दिएको छ? यो 25 वर्ष नेपाली काङ्ग्रेस यही धनुषा जिल्लाबाट प्रत्येक सिट उहाँले नै चुनाव जितेर जानुभएको छ। किन हाम्रो यो जनकपुरको यस्तो अवस्था छ कि यहाँ हिँड्ने पनि, पैदल हिँड्ने पनि ठाउँ छैन? जनकपुरलाई यस्तो नर्की अवस्थामा पुर्याउने को हो? यहाँबाट हाम्रो विमलजी 46 सालदेखि लगातार मन्त्रीमा हुनुहुन्छ। म विमलजीलाई सोध्न चाहन्छु कि तपाईँ भन्नुहोस् कि यो जनकपुरमा 5वटा पनि इँटा गाड्नु भएको छ? तपाईँको बुवादेखि तपाईँसम्म अहिलेसम्म मन्त्री हुनुभएको छ। यो जनकपुरमा कहीँ पनि केही विकास गरेको छ भन्ने म यही जनताको बिचमा भन्न चाहन्छु कि अगर म कुनै दोषी छु भने तपाईँहरूले भन्न सक्नुहुन्छ। यतिकै होइन, यहाँ मेरो कुरा सुनिदिनुहोस्। यो जनकपुरलाई होइन, जनकपुर मात्रै होइन, मधेसको सबै सहरहरूलाई बर्बाद कसले पारेको छ?
विष्णुजी, तपाईँलाई समय म फेरि तपाईँलाई दिन्छु। सुन्नुहोस् न, तपाईँ अघि आफै उहाँ बोल्दाखेरि मैले बोल्न पाएन भन्नुभएको थियो, मैले सबैलाई बोल्न दिनु पऱ्यो नि त, म बोल्न दिन्छु।
ल म चुप लाग्छु। ल
तपाईँ यहाँ प्रश्न के राख्न खोजिरहनु भएको छ?
तपाईहरू जनकपुरका मेयर भएपछि जनकपुरको विकासको लागि के गर्नुहुन्छ? त्यो प्रश्न मेरो 4 जनै प्रत्याशी उम्मेदवार हुनुहुन्छ, काङ्ग्रेस, एमाले, फोरम र राजपासँग।
म एउटा कुरोमा के प्रश्न छु भने जनकपुरको विकास मात्रै होइन, यो मधेसको जुनसुकै क्षेत्रको कुरा गर्दा जबसम्म मधेस अधिकार सम्पन्न हुँदैन, जबसम्म मधेसको अधिकार संविधानमा अधिकृत सूचीकृत हुँदैन, तबसम्म मलाई लाग्छ यो कुराहरू स्वप्न हो। यो मधेसको विकासको कुरा गरेर काङ्ग्रेस, एमाले, माओवादीले दिग्भ्रमित गर्ने कुराहरू मात्रै गरेको हुन्छ। विकासको कुरा अब यहाँ कस्तो रहेको छ भने यी प्रष्ट रूपमा हामी हेरिरहेका छौँ। यो विगतको दिन अहिले जनकपुरमा हामीले यहाँ आउँदा मेरो आफ्नो एउटा कन्सेप्ट के छ भने कि एक त सबभन्दा पहिले कि हाम्रो नगरपालिकाको स्थान सुरक्षित भएपछि राजनीतिक रूपमा अधिकार सुरक्षित गर्ने ठाउँमा जुनसुकै मुद्दा आउँदा त्यसलाई स्थापित गर्न हामी केन्द्रीकृत सरकारसँग मद्दतको लागि जुनसुकै भोलिको हुने प्रादेशिक र केन्द्रीय सरकारको केन्द्र उसको संसदीय निर्वाचनको लागि हामी हातेमालो गर्छौँ। आवश्यकता पर्यो भने त्यति बेला हामी मधेस अधिकारको लागि पुनः पनि छोडेर आन्दोलनमा आउन सक्छौँ। विकासको कुरा जहाँसम्म छ, हामी हाम्रो बजेटलाई जनकपुर धनुषा जिल्ला अन्तर्गत पर्ने, जनकपुर अन्तर्गत पर्ने बजेट यहाँ राज्यको विभेद यहाँ पनि छ। त्यो महानगरपालिका उपमहानगरपालिका मात्र घोषणा गर्छ कि उसको ट्याक्स 1 रुपियाँ तिरिरहेको छ भने त्यो 2.5 रुपियाँ 3 रुपियाँमा जान्छ, नागरिकमाथि त्यो करभार बढ्छ र त्यो पैसा यहाँबाट लिएर त्यसको पैसा यही स्थानीय तहमा दिन्छ कि दिँदैन। त त्यो मत सबभन्दा पहिला यहाँको पैसा जुन जनताले आफ्नो खुन पसिनाबाट कमाएर दिन्छ त्यो ट्याक्सको पैसा यहाँ हामी सार्वजनिक गर्छौँ, यहीँ रोकेर राख्छौँ, एक पैसा पनि केन्द्रमा जान दिँदैनौँ, किनभने अन्य राजस्व र रेमिटेन्सबाट आउने पैसाहरू केन्द्रको सरकारको हातमा जान्छ।
कता से कता चलिए लो, बेकार है, टाइम पास है, टाइम पास भयो।
त्यस्तै हामीले गर्ने विकास भनेको यहीको बजेट र देश विदेशबाट इच्छा शक्ति प्रबल भयो भने सर्ट टर्म प्लान एउटा हुन्छ जो यहाँ सडक बाटो घाटो नाला आदि इत्यादिको छ, र अर्को लङ टर्म प्लान भनेको यहाँ धेरै छन्। त्यसलाई
सङ्घीय समाजवादीका तर्फबाट उम्मेदवार रहनुभएका उहाँसँग कुरा लिन्छौँ।
विकासका मुद्दामा
विष्णुजी, तपाईँ
ठिक छ, म आफ्नो समयभित्रैमा बोल्छु। तपाईँको हाम्रो के लक्ष्य हुनेछ? म सबभन्दा पहिला यो हाम्रो जनकपुरलाई चिनाउने यो जानकी माताबाट हो। यसलाई जनकपुरलाई उपेक्षित गरेकोले यो हाम्रो चाहिँ विश्व सम्पदामा पर्न सकेन। यसलाई चाहिँ पहिला सबभन्दा पहिला विश्व सम्पदामा राख्छु। एक नम्बर कुरा, यो सहर जनकपुर पहिला राजा जनकको बेलामा ग्रिन एन्ड क्लिन सहर थियो। त्यसलाई यो शासनकालमा खसवादीको शासनकालमा यसलाई नर्क बनाइएको छ। यसलाई क्लिन एन्ड ग्रिन सहर बनाउनेछौँ। दोस्रो कुरा। तेस्रो कुरा, हाम्रो चाहिँ जापानमा जुन बेला चाहिँ जेलको निर्माण सञ्चालनमा आएको थियो, त्यो अहिले पनि तपाईँ त्यही बेला हाम्रो जनकपुरमा पनि रेलवेको सञ्चालन भएको थियो। त्यो रेलवेलाई हामीले म्युजियम बनाएर कसरी यसलाई चाहिँ राख्न सकिन्छ र विश्वमा चिनाउने खालको एउटा म्युजियम बनाउनेछौँ। तेस्रो कुरा। चारिम कुरा, हाम्रो यो मिथिला नगरी हो। मिथिलालाई कसरी दुनियाँमा चिनाउने खालको एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा सङ्ग्रहालयको निर्माण गर्नेछौँ। यतिकै होइन, जनकपुर एउटा सबभन्दा ठुलो तपाईँको नेपालको र भारतको लगायत यो एउटा प्रसिद्ध ठाउँ छ। यो तपाईँको हिन्दू धर्मावलम्बीहरूको लागि माता जानकी र रामको दुईवटा नाम जोडेर हिन्दू धर्म सञ्चालन हुन्छ। एउटा त्यो धर्मलाई राम अयोध्यामा छ, हाम्रो जानकी माता जनकपुरमा हुनुहुन्छ। तर राम र सीतालाई कसरी विकास गर्न सकिन्छ, साथसाथ कसरी मतलब यसलाई चाहिँ डेभलप गर्न सकिन्छ, त्यसको विकासको लागि हाम्रो भारतीय प्रधानमन्त्री मोदीसँग पनि सहयोग लिनुपर्छ कि यो तपाईँको रामको विकास मात्रै गरेर तपाईँको विकास हुन सक्दैन, त्यसको विकास गर्नको लागि माता जानकीको पनि विकास गर्नुपर्छ भने हामी मोदीलाई यो प्रोजेक्ट लिएर जानेछौँ। यतिकै होइन, तपाईँको जति विकासको पैसा छ यो यति पैसालाई मात्रै हुँदैन, हामी भारतको प्रधानमन्त्रीसँग पनि।
हस् विष्णुजी, तपाईँकोमा फेरि आउँछु, अर्को पटक आउँछु। मनोजजीलाई पनि यही प्रश्न छ, तपाईँ जनकपुरका निम्ति के गर्नुहुन्छ?
हस्।
श्रोता र टिभी हेर्नुभएकोमा सबलाई धन्यवाद र जय नेपाल। जनकपुर स्थानीय निर्वाचन हो र जनकपुर हामी धेरै पछि परेका छौँ। जति पनि जनकपुरमा विकास हुनुपर्ने छ त्यो जनकपुरमा विकास हुनु भएको छैन। जनकपुर सबभन्दा पहिले धार्मिक र पर्यटकीय नगरी हो र सीताजीको नगरी हो। हामीले यहाँ प्रत्येक महिनामा 12वटा पूर्णिमा हुन्छन् र 15 दिन पछि हाम्रो मेला व्यवस्थापन गर्नुपर्ने हुन्छ। विवाह पञ्चमी, चैत नवमी जस्ता ठुल्ठुला मेलाहरू यहाँ लाग्ने गर्दछन् र हिन्दू धर्मको रामायणकालीन कालदेखि हाम्रो यहाँको संस्कृति रहेको छ। सबभन्दा पहिले जनकपुरलाई विकसित गर्नलाई जनकपुर नगरपालिकाबाट, किनभने स्थानीय निकायको चुनौती भएको हुनाले स्थानीय स्तरकै कुरा गर्नु भने जुन साथीहरूलाई एमपीको कुरा गर्नु छ भने, संसदको कुरा गर्नु भने चाहिँ यही मङ्सिर 21 गते निर्वाचन आउँदैछन् र त्यहाँ निर्वाचन लडाइँ हुन्थ्यो होला। अहिले हामीलाई जनकपुर बनाउनु पर्नेको छ र हामी स्थानीय चुनाव गर्नु परेको छ। जनकपुरबाट विकास गर्नुपर्दछ। जनकपुर विकासको लागि हामी मेला व्यवस्थापन समिति बनाएर पूर्ण एउटा छुट्टै युनिट बनाउनु पर्दछ, किनभने हाम्रा यहाँ धेरै पर्यटकीय साथीहरू भारतबाट आउने गरेका छन्। हामी पर्यटकलाई बुझ्दछौँ भने जो गोरा चमडीहरू प्लेनबाट विदेशबाट आउँछौँ त्यसलाई हामी पर्यटक बुझ्ने गरेका छौँ। हाम्रै मित्र भारतबाट आउने साथीहरूलाई हामी पर्यटक बुझ्ने गरेका छैनौँ। यहाँ घाँस बाँसको व्यवस्था, उसको सफाइको व्यवस्था, उसको रहने व्यवस्था हामीहरू कृपाले अहिले गोपाल धर्मशाला पाएका छौँ, हाम्रो पग्ला बाबा धर्मशाला पाएका छौँ, हामी यहाँ यात्री निवास पाएका छौँ। त्यही यात्री निवास अहिले त्यो धार्मिक पर्यटक साथीहरूले उपलब्ध गर्न पाएको छैन। र जनकपुरलाई सबभन्दा जरुरी छ कि हाम्रो भारतबाट आएका पर्यटक साथीहरूलाई पनि पर्यटक सम्झौँ र उहाँहरूलाई आतिथ्य सत्कार, अतिथि देवो भवको संस्कार बसालेर मेला व्यवस्थापनको छुट्टै युनिट गर्नुपर्नेछ।
हस्, धन्यवाद।
जनकपुरलाई केन्द्रबिन्दु बनाएर यहाँ सबभन्दा पहिले जनकपुरलाई राजधानी बनाउनु पर्नेछ। यहाँका राजधानी भएपछि यहाँका फ्याक्ट्रीहरू, चुरोट फ्याक्ट्री अहिले त्यो जीर्ण अवस्थामा छ, बन्द भइसकेको छ। यहाँका युवाहरू बेरोजगारी भइसकेको छ। त्यसले त्यो फ्याक्ट्री सञ्चालन भएपछि 1000देखि 1200सम्म युवाहरूले पनि त्यो काम पाउँछ। यहाँका कृषकहरूले पनि सुर्ती उत्पादन गरेर सबैजनाले बिक्री गर्न पाउँछ, तिनीहरू क्यास क्रपमा उत्पादन हुन्छ। जनकपुर मात्र एउटा सहर मात्रै, मतलब जनकपुर महानगरपालिका, उपमहानगरपालिका एउटा टाउन सहर मात्र दुई प्रकृतिमा बाँटिएको छ, एउटा सहर क्षेत्र र एउटा ग्रामीण क्षेत्र। ग्रामीण क्षेत्रमा नाला, कुलो, सिँचाइ, बिजुली उपलब्ध गराउनुपर्छ, त्यहाँको जनतालाई उत्साहित गर्नुपर्छ। र यहाँको के छ क्षेत्रीय जुन एयरपोर्ट बनाउनु छ, मिथिला के भन्छ जनक विश्वविद्यालय बनाउनु छ, यहाँ जुन बाटो नाला छ त्यसलाई व्यवस्थित गर्नु छ। बिजुलीमा त पनि पहिलाको भन्दा यो आधुनिकीकरण तरिकाबाट नयाँ यो गर्नुपर्छ, खानेपानीको व्यवस्था मिलाउनुपर्छ, हस्पिटललाई सुधार गर्नुपर्छ, शिक्षामा जनक विश्वविद्यालय बनाएर शिक्षामा गुणस्तरीय शिक्षा दिनुपर्छ। यहाँ केन्द्रबिन्दु भए परे देश विदेशमा जानु पर्दैन, आफ्नै जनकपुरमा आफै बसेर आफ्नै गाउँ आफै बनाऊ जुन अभियान छ हाम्रो पार्टीको, त्यो अनुरूप काम गर्नेछौँ। त्यही मेरो वचनबद्धता छ।
हस्, धन्यवाद। हामी तपाईँहरूको धेरै समय लिँदैनौँ, घर दैलो गर्नुपर्नेछ, तपाईँहरूलाई मतदाताको बिचमा जानुपर्नेछ। यो कुरा बुझ्दै अब एक दुईवटा केही प्रश्नहरू लिएर त यो कार्यक्रम हामी यहाँ तपाईँको प्रश्न राखिदिनु होला।
मेरो क्वेसन म मनोजजीलाई गर्न चाहन्छु। स्पेसली जनकपुरको विकासको सिलसिलामा एडिबी परियोजना धेरै मरिहत्ते गरेर जनकपुरकै विकास गर्ने लक्ष्य बोकेर सञ्जय शाह मन्त्री हुँदाखेरि उहाँले सञ्जय शाहजीले जनकपुरमा एडिबीको योजना ल्याउनु भएको थियो। त्यो योजनामा जनकपुरवासी धेरै खुसी हुनुहुन्थ्यो। जनकपुरलाई विकास गर्ने भनेर एडिबीको ठुलो मापदण्डको योजना जनकपुरको कायापलट हुन्छ भनेर सोचेर ल्यायो। त्यो योजनाको लागि तपाईँको डम्पिङ साइटको कुरो भयो, त्यो फुलगम्मामा राखियो। त्यो हाम्रो बिचको सबै साथीलाई अवगत छ, यहाँलाई पनि अवगत छ। त्यो डम्पिङ साइटलाई उहाँले के गर्नुभयो भने हाम्रो बिमलेन्द्र निधिजीले हाम्रो उहाँले के गर्नुभयो भन्दाखेरि त्यो डम्पिङ साइटले उहाँले हटाइदिनु भयो।
क्या माइक दिनुहोस्, कुरा बुझ्यो, ल्याउनुहोस् न, म जवाब कुरा
उहाँले गर्दाखेरि अहिले पनि जनकपुरको बाटो घाटो र नालाको दुर्दशा त्यस्तै छ।
राख्नुहोस्,
तपाईँले यो बाटो घाटो र यो दुर्दशालाई तपाईँले कुन हिसाबले ठिक पार्न सक्नुहुन्छ?
भाषण गर्ने होइन, कुरा बुझियो दाइको। यही 74-73 साल वैशाख 1 गते म अहिले नेपाली काङ्ग्रेसको नगर सभापति हो र अहिले हाम्रो त्यही बोर्डका दलमा हाम्रो सम्पूर्ण त्यति बेला राजपा थिएन र हाम्रा छवटै दलका साथीहरू प्रतिनिधि हाम्रो ओधवाद साथीहरू सम्पूर्ण हुनुहुन्छ र उहाँले म्यानेटिङ गरेर पल्टाए, कृपया कागज हेर्न सक्नुहुन्छ। हाम्रै अध्यक्षतामा हामीहरूले त्यहाँ क्याम्पस चोक यही 73 साल वैशाख 1 गते एडिबी सुरु गरिसकेका छौँ र अहिलेसम्म 9.5 किलोमिटर, जसमा 32 किलोमिटर पाइपलाइन हुनुमा 16 किलोमिटर यो अहिले जनकपुरमा पाइपलाइनको काम सकिएको छ र ल्यान्डफिल साइटको यही गुठी संस्थान कार्यालयले तपाईँको यहाँ भोइलमा जग्गा 4,09,000 प्रति वर्षको लागि सम्झौता गरी कार्यक्रम उहाँ सञ्चालन गर्ने तर्खरमा हुनुहुन्छ।
जनकपुरमा व्यापार र पर्यटनको विकास भयो भने, पर्यटन र प्रवर्धनको विकास भयो भने मात्र जनकपुर अगाडि बढ्न सकिन्छ। अहिले जानकी माताको राज छ, जगत जननी माता जानकीको भूमिको माताको अगाडिमा यहाँहरू बस्नु भएको छ र यहाँहरूले व्यापारीहरूको लागि, उद्योगीहरूको लागि के सोच्नु भएछ? हालसम्म व्यापारी एकदम तरिस छन्, बाटोघाटोको टेन्डर लागिसकेछ, ठिका लागिसकेछ, तथापि यो बाटोघाटो अहिलेसम्म बन्न सकेको छैन। कुनै पार्टी अगाडि बढ्यो भने अर्को पार्टीले टङ्ग्री समातेर घिदिन्छ, किन घिदिन्छ? त्यसमा सबै पार्टी मिलेर यसको निकास ल्याउनु पर्छ र विकास गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
आशय बुझेछ जितेन दाई, आशय बुझेछ।
प्लिज जनकपुर उद्योग वाणिज्य सङ्घ आग्रह गर्दछ, तपाईँहरू व्यापारी र उद्योगीहरूको लागि के सोच्नु भएछ यसको लागि कृपया स्पष्ट गराइदिन हुन अनुरोध गर्दछु।
त्यो देशमा विभेदमा परेका नागरिक र क्षेत्र जबसम्म संविधान त अधिकार सम्पन्न हुँदैन तबसम्म त्यसको विकासको र समृद्धिको कुरा गर्न नै त्यो काल्पनिक कुरा जस्तो हुन्छ। राज्यले जहिले पनि यस्ता कुराहरू गरेर र यस्तै बेलाहरूमा त्यो डिभिएट गर्छन्।
जानुपर्छ, प्रश्न लिउँ हामी दिन्छौँ।
यो विकासको कुरा हामीले गरिरहेका अवस्थामा विगतको हामी हेऱ्यौँ भने कि कसले यो 25 वर्षदेखि कसले शासन गरेको छ यो देशमा र जनकपुरको अवस्था आज किन यस्तो छ।
बिहा राख्नु बा, यी प्रश्नको उत्तर दा बन्द गर्नु, अघि प्रश्नको उत्तर छ तँ बाजा हम बजै कि हामी बाजिदिउँ?
यहाँ तपाईँ हामीले गर्ने कुराहरू म प्रश्नसँग म भन्न चाहन्छु कि हामी पहिला अधिकारको कुरा गर्छौँ, किनभने यहाँ अधिकारलाई डिभिएट गर्न मात्रै यहाँ सारा ठिका सम्पत्तिहरू
त्यो पार्लियामेन्ट होइन, यो
समाप्त गरिएको छ। यहाँ बाटोघाटो 185 करोडको बजेट थियो, 185 करोडको बजेट अहिले 100 करोडमा टेन्डर भएको छ।
के हो?
त्यो 85 करोड गुमेको, ल्यान्डफिल साइट नबनेको, त्यसको लागि जिम्मेवार को? त्यो विकास भन्ने कुरा यहाँ मुद्दालाई डिफिएट गर्न मात्रै हो। म प्रश्नसँग बहुत क्लियर छु। शान्तिना कुराहरू यहाँ जति पनि हामी गर्छौँ, भाषणमा गर्नलाई जे पनि भन्न मिल्छ, तर भाषण गर्नेले धेरै गरिसके। यो 25 वर्षदेखि 27 वर्ष भयो यहाँ लोकतन्त्र बहाली भएको र काङ्ग्रेस एमाले माओवादी त 62-63 पछि हो, लगातार काङ्ग्रेस एमाले शासन गर्दै आएको छ यो मुलुकमा। तर जनकपुरको हविगत के भएको छ यो कुरा हामीले बुझ्नु, यो किन भएको छ, यसलाई चाहिँ विभेदमा पारिएको छ। विभेदको अन्त गर्नुपर्छ, समानुपातिक समावेशी हामीले संविधान बनाउनुपर्छ, समान अधिकार लिनुपर्छ।
हस्
हामीले तिरेको 100 रुपियाँमा 80 रुपियाँ हामी तिर्छौँ, त्यो 80 रुपियाँ हामीले यहाँ ल्यायौँ भने स्वतः यो स्विजरल्यान्ड बन्छ, स्वतः हामी यसलाई स्मार्ट सिटी बनाउन सक्छौँ, मेडिकल कलेज बनाउन सक्छौँ, यहाँ युनिभर्सिटी बनाउन सक्छौँ।
हस्, धन्यवाद लाल।
पढौँ, मधेसी जनता बुझिसकेका छन् हामी कति कर्तव्य गरेका छौँ।
विष्णुदेव, तपाईँलाई पनि
उद्योग वाणिज्य सङ्घका साथीहरूलाई म के विश्वास दिलाउन चाहन्छु कि उहाँको पीडा मलाई थाहा छ। यहाँको सबभन्दा यहाँको प्रशासनले उहाँहरूलाई शोषण गरिरहेको छ। यहाँका चाहिँ रोड नालाले गर्दा उहाँको पीडा धेरै नै ठुलो छ। त्यसकारण उनीहरूको प्रशासनको दबाब कसरी हट्न सकिन्छ र यो यहाँको रोड बाटोहरू सकिन्छ।
हस्, धन्यवाद विष्णुजी। मनोजजी, तपाईँबाट पनि यो प्रश्नको जवाब म चाहन्छु।
म यो प्रश्नको जवाबमा सबभन्दा पहिले जितेन दाई जो हाम्रो उद्योग वाणिज्य सङ्घका महासचिव हुनु, उहाँलाई धन्यवाद दिन चाहन्छु र म स्पष्ट शब्दमा भन्न चाहन्छु, यही हाम्रो विष्णुदेव दाईले भन्नुभयो कि विमलजीले जनकपुरमा 4वटा इँटा गारे कि गारेन। यो सम्पूर्ण व्यापारी साथीलाई म आग्रह गर्न चाहन्छु कि अहिले ढल्केवर जनकपुर जठी 6 लेन सडक विमलजीले बनाउँदै हुनुहुन्छ, यो व्यापारी साथीको लागि हो। र जनकपुर जठीमा मूल भन्सार र नाका राखेर जनकपुर जठी 6 लेन सडक विमलजीले बनाउँदै हुनुहुन्छ। यो 6 लेन व्यापारिक सडक हो र सम्पूर्ण व्यापारको कायापलट हुन्छ यो बाटोले। अहिले यो बाटो 50% निर्माण भइसकेको छ र बाँकी आउँदो यही नगरपालिकाको पहलमा हामी मेयर बनेपछि एक वर्ष बिचमा त्यो बाटो कम्प्लिट गरे जठीलाई जनकपुरको मूल नाका बनाएर तपाईँको बङ्गलादेश खाडीको भन्सारबाट जनकपुरलाई जोडेर काठमाडौँसम्म भन्सार पुर्याउन हामी तत्पर छौँ।
हस्, धन्यवाद मनोजजी, तपाईँहरूको समय अब हामी धेरै लिँदैनौँ। लक्ष्मीजीबाट तपाईँको जवाब चाहन्छु।
धन्यवाद महासचिवज्यूलाई। जनकपुरलाई सबभन्दा पहिले पर्यटकीय क्षेत्र बनाउनु छ, यहाँ सुन्दर नगरी बनाउनु छ, जनकपुरको राजधानी बनाउनु छ।
दिनु उहाँ माइक दिनु न, माइक दिनु न भाइलाई।
अनि यहाँ सुन्दर नगरी बनेपछि यहाँका व्यापारीहरूले एउटा राम्रो पर्यटकीय नगरी भएपछि यहाँ बस्ने व्यवस्था हुन्छ, होटलको व्यवस्था हुन्छ, अब यातायातको गाडीको रोड व्यवस्था सबै भइहाल्छ, व्यापार फस्टाउँछ र सम्पूर्ण व्यापारीलाई फाइदै फाइदा हुन्छ।
एक दुईटा बनेको
त्यस कारणले जनकपुरलाई विकास गर्नको लागि सबभन्दा पहिले सडक सबभन्दा इम्पोर्टेन्ट हो। यो जठी टु जनकपुर किन 6 लाइन मौतरीसम्म पनि गर्नुपर्छ, बिजुलीमा सुधार ल्याउनुपर्छ, पढाइ शिक्षामा गुणस्तरीय शिक्षा दिनुपर्छ र यहाँका जनताहरू व्यापारीहरू असुरक्षित छ।
लास्टमा शुभकामना दिँदै निक्ल पर्छ है। अब शुभकामना दिँदै।
म विश्वास दिलाउन चाहन्छु सबै व्यापारीलाई, सबै साथीलाई, सब आम नागरिकलाई, वृद्ध युवा सम्पूर्णलाई म यो दिन चाहन्छु। कर्मचारीबाट मलाई धेरै
हस्, धन्यवाद तपाईँहरूलाई। र
तर मैले जो प्लानिङ गर्ने आइडिया छ म कार्यान्वयन गर्छु,
हाम्रो प्रतिस्पर्धामा हुनुहुन्छ, राजनीतिक स्पर्धाका आधारमा
म जनतालाई विकास गर्नेछु भन्ने मूल नाराको साथ म सबैलाई धन्यवाद नमस्कार गर्न चाहन्छु।
लियौँ। जनकपुरको जानकी मन्दिरबाट हामी जनताको यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलाको कुनै ठाउँबाट, प्रदेश नम्बर 2 को कुनै ठाउँबाट हामी सुरु गर्नेछौँ। आजका निम्ति हामी जनताको यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्ते।